अब खासमा सर अहिले जुन कतिले त यो बजार अब बेयरिस ट्रेन्डतिर लागिसक्यो पनि भन्छन् नि, तपाईँको विचारमा यो खासमा बेयरिस ट्रेन्डतिर लागेको हो त?
होइन, अब
खासमा
लागेको छैन, अहिले साइडवेज हो है, बेस ट्रेन्डमा लागेको छैन। किनकि अब 2600मा तपाईँको अब हामी 10 वर्ष अगाडि पुँजी बजार खोलेको होइन नि, पुँजी बजार खोलेको तपाईँको 1980sमा है। अब 80sमा खोलेको पुँजी बजार तपाईँको यो लेभलमा बस्नु भनेको यो देशको रिफ्लेक्सन के हो त, अर्थव्यवस्था ठिक छैन भन्ने हो कि। हामी कहाँ त आज त 6000, 8000, 10,000 हुनु पर्थ्यो इन्डेक्स चाहिँ है, त्यो पुगेन है। त्यस कारण चाहिँ मलाई के लाग्छ भने त्यो ठाउँ धेरै माथि भएको हुनाले अहिले बेरिस ट्रेन्डमा लागेको छैन, त्यो त सबैलाई थाहा भएको कुरो हो है।
बेयरिस ट्रेन्डमा लागेको छैन भन्नुहुन्छ तपाईँ, फेरि 3200सम्म करिब 3200 बिन्दु पुगिसकेको नेप्से अहिले 2200 2300मा झरिसकेको छ, कसरी होइन भने?
होइन, तपाईँ इन्डेक्स हेर्नुहोस् न, 50,000 नागेको इन्डेक्स तपाईँको केही महिना अगाडि होइन, वर्ष अगाडि कतिमा झरेको थियो। साङ्घाईको इन्डेक्स हेर्नुहोस् त है, कति झरेका थियो। पुँजी बजारमा तपाईँको पुँजी बजार यहाँबाट स्टार्ट हुन्छ, पुग्ने यही हो, पुग्ने यही हो। यो कर्भ चाहिँ तपाईँको सुरुमा यसरी जान्छ, ग्रेजुअली तपाईँको स्लोप कम भएर जान्छ। अहिले हामी सुरुको स्टेजमा 2000, 2500, 3000को इन्डेक्समा यो जहिले पनि तपाईँको 45 डिग्रीको उमा जान्छ, यो जान्छ। त्यो अवस्थामा यहाँ जाला, फेरि घट्ला, फेरि बढ्ला, घट्ला। तर तपाईँ नेभिल ब्याङ्ककै सेयर दिनुहोस् न, जसले तपाईँको 35 वर्ष अगाडि 6000 रुपियाँ लगाएको थियो, केही नगरिकन आज तपाईँको 2 करोड रुपियाँ भइसक्यो उसको है। ठिक छ, त्यसको मतलब केही काम नगर्दा होइन, आफ्नो श्रम, काम, उद्योग, व्यवसाय, धन्दा गर्दा गर्दै अलिकता जमेको पुँजीलाई होइन ब्याङ्कमा राखेर ब्याज मात्रै खानेको साटो होइन, म त्योभन्दा बढी चाहिँ रिस्क पनि दिन्छु, गेन पनि लिन्छु भनेर जसले लगाए आखिरमा त सबैको बन्यो नि त। आखिरमा चिलिमेको सेयरले तपाईँ जानुहोस् त, चिलिमे बनेको क्षेत्रमा तपाईँको थुप्रो पक्का घर बनेको अवस्था छ, पुँजी बजारले हो नि। अहिले तामाकोसीको एरियामा जानुहोस् त, धमाधम तपाईँको पक्का घर बनिरहेको छ। त्यो जनताले पैसा कमाएको केबाट हो त? पुँजी बजारबाट हो नि। र मलाई के लाग्छ भने राज्यले यसलाई प्रोत्साहित गर्नुपर्छ।